केन्द्रमा नेकपा एमालेमा जहानीय शासन चलिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुश शैलीको शासन चलेको धेरै भएको छ। एमाले महाधिवेशनदेखि ओलीले पार्टीलाई आफ्नै शैली र हैकमले चलाउँदै आएका छन्। उनको विरोध गर्ने माधव कुमार नेपाल, भीम रावल, वामदेव गौतम ढुङ्गा वारी छोडी पारी पुगिसकेका छन्। अब न त उनीहरू पौडेर वारी आउन सक्छन्, न त पारी नै जान सक्छन्। केन्द्रमा यो हविगत भइरहँदा स्थानीय तथा क्षेत्रीय संगठनहरूमा पनि गुटै गुटको शिकार भएको छ। यसैगरी नेकपा एमालेको पोखरा महानगर अधिवेशनले यतिबेला पोखरामा राजनीतिक सरगम बढेको छ। आगामी 19 र 20 जेठमा हुने दोस्रो महानगर अधिवेशन मार्फत नेतृत्वमा को आउँछ भन्ने विषय एमालेको तल्लो तहसम्म बहसमा छ। को आउँछ भन्नुको अर्थ उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र स्थायी कमिटी सदस्य खगराज अधिकारी मध्ये कसले समर्थन गर्ने उम्मेद्वारले जित्छ भन्ने मूल विषय हो। प्रदेश सभा लडेर कास्कीमै केन्द्रीय भए यता नेता अधिकारी पार्टीभित्रको राजनीतिमा केही बलियो साबित भएका छन्। गत चैतमा भएको कास्की अधिवेशनमा सदस्यसम्म क्लिन स्वीप गर्नुले उनी आन्तरिक शक्तिमा कुन अवस्थामा पुगेका छन् भन्ने देखाउँछ। महानगर अधिवेशन पृथ्वी सुब्बा समूहले जितेको प्रदेश र अधिकारी समूहले जितेको कास्की जिल्ला अधिवेशन जस्तो छैन। यो निर्वाचनमा गुटको प्रतिस्पर्धा हुनु र 2084 सालको निर्वाचन अघिको अधिवेशन भएकाले यसले विशेष अर्थ राख्छ। पोखराको मेयरमा कसको नाम उठाउने, मेयरको चुनाव कसरी जित्ने भन्नेमा अब आउने कमिटी जिम्मेवार हुनेछ। यो अधिवेशनबाट अध्यक्ष, उपाध्यक्ष र सचिव एक एक जना, उपसचिव 2 जना सहित 101 जना छनौट हुनेछन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापामा पनि गुटै गुट देखिएको छ। एमाले भित्र यसअघि नेता देवेन्द्र दाहाल, रोम ओली र दीपक कार्कीको समर्थनका 3 गुट रहेको भए पनि एक महिना अघि सकिएको जिल्ला अधिवेशनमा 2 गुट अन्तिमसम्म देखिएको थियो। पालिका स्तरको अधिवेशनमा आइपुग्दा यसपटक 4वटा सम्म गुट देखिएका छन्। एमाले भित्र पुराना नेताहरू पाखा लाग्दै गएको देखिन्छ भने आर्थिक चलखेल गर्न सक्ने खालका र नवप्रवेशीहरूले भागवण्डाका नाममा र अधिवेशनबाटै पनि निर्वाचित भएर आफ्नो वर्चस्व राख्दै आएका छन्। जिल्लामा यसअघिको गुट छिन्न भिन्न हुँदै एउटा गुटको नेतृत्व क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य समेत रहेका नेता एलपी सावाले गरेका छन् भने अर्को गुटको नेतृत्व दीपक कार्कीले गर्दै पार्टी जिल्ला नेतृत्वका लागि रस्साकस्सी गरेका थिए। सावाको समर्थन पाएका युवा नेता शिव ढुङ्गेल अन्तमा आएर अध्यक्षबाट ब्याक हुँदै उपाध्यक्ष बन्न राजी भए। यता कार्की सहितको पार्टी मूल नेतृत्वको समर्थन पाएका प्रेम गिरी जिल्ला अध्यक्ष बनेका थिए। यतिबेला देवेन्द्र दाहाल राष्ट्रिय सभामा संसदीय दलको नेता बनेपछि उनको लाइन भने झापामा कमजोर जस्तै देखिन्छ। झापामा अर्को गुट चलाउने युवा नेता हुन् गोविन्द थापा। यसअघि पार्टीको नगर अधिवेशनमा पराजित भएका थापा केन्द्रमा रहेर ओलीको वरिपरि घुम्दै बसेका कारण केन्द्रीय सदस्य नै मनोनित भए। यसले उनलाई झापामा आफ्नो गुट चलाउन थोर बहुत बल पुग्यो। तर यसपटकको गाउँ नगर अधिवेशनमा थापा पक्षधर उम्मेद्वारहरू धमाधम कार्यकर्ता पंक्तिबाट अनुमोदित हुन नसकी पाखा लाग्दै गएको एमाले वृत्तमा चर्चा छ। यसैले पनि केन्द्रमा केपी ओलीले एकलौटी गरिरहँदा तल्लो तहमा भने उनले पार्टीलाई एक ढिक्कामा राख्न सकेका छैनन्।